ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ समकालीन समाजमा रहेका जटिल मनोवैज्ञानिक चुनौतीहरूलाई मार्गदर्शन गर्न पतञ्जलिको योगसूत्रको व्याख्या। आजको मानव जीवन बाहिरबाट हेर्दा अत्यन्त विकसित, सुविधा सम्पन्न र आधुनिक देखिन्छ। विज्ञान, प्रविधि, सामाजिक सञ्जाल, कृत्रिम बुद्धिमत्ता एआई, तीव्र यातायात तथा भौतिक समृद्धिले जीवनलाई सहज बनाएको छ। तर यिनी उपलब्धिका बीच एउटा गम्भीर प्रश्न हाम्रो सामु उभिएको छ: किन मानिसको मन झन् अशान्त, चिन्तित, डरग्रस्त र द्वन्द्वपूर्ण बन्दै गएको छ? आज मानिससँग धन छ तर सन्तोष छैन। सम्बन्ध धेरै छन् तर आत्मीयता कम छ। सूचना अथाह छ तर आन्तरिक स्पष्टता दुर्लभ छ। यही मानसिक अन्यल र असन्तुलनको समयमा प्राचीन ऋषि पतञ्जलिको योगसूत्र केवल आध्यात्मिक ग्रन्थ नभई मनोवैज्ञानिक मार्गदर्शकका रूपमा अत्यन्त सान्दर्भिक देखिन्छ। पतञ्जलिले योगलाई केवल शरीरका आसन वा व्यायामको सीमित अभ्यासको रूपमा व्याख्या गरेका छैनन्, बरु मन, चेतना र आन्तरिक अवस्थालाई बुझ्ने गहिरो विज्ञानको रूपमा प्रस्तुत गरेका छन्। उनको प्रसिद्ध सूत्र योगश्चित्तवृत्ति निरोधः ले स्पष्ट सन्देश दिन्छ कि मनमा उठ्ने अनावश्यक तरंग, अशान्ति, भ्रम र चञ्चलताको नियन्त्रण नै योग हो। वास्तवमा हेर्ने हो भने आजको अधिकांश मनोवैज्ञानिक समस्या तनाव, चिन्ता, अवसाद, डिप्रेसन, डर, क्रोध, तुलना र असन्तुष्टि मनको यही अस्थिर अवस्थाबाट उत्पन्न भएका छन्। र पतञ्जलिको योग दर्शनले हामीलाई बाहिरी संसार बदल्नुभन्दा पहिले आफ्नै मनलाई बुझ्न र व्यवस्थित गर्न सिकाउँछ। पहिलो, चिन्ता र भविष्यको डर। आजको समाजमा धेरै मानिसहरू भविष्यप्रतिको अनिश्चितता र चिन्ताले ग्रसित देखिन्छ। यदि मेरो काम गयो भने के होला? यदि म असफल भएँ भने के होला? यदि म अरूभन्दा पछि परेँ भने के होला? यस्ता प्रश्नहरूले मानिसको मन निरन्तर डर, तनाव र असुरक्षाले भरिएको हुन्छ। पतञ्जलिको दृष्टिमा मनको एउटा स्वभाव नै हो। यो या त बितेको अतीतमा भौतारिन्छ, जहाँ पश्चाताप र दुःख मात्र हुन्छ, वा नआएको भविष्यमा दौडिन्छ, जहाँ डर र चिन्ता हुन्छ। तर वास्तविक जीवन न त अतीतमा हुन्छ न भविष्यमा। जीवन सधैँ वर्तमान क्षणमा मात्र बगिरहेको हुन्छ। यही कारण पतञ्जलि योगसूत्रले अभ्यास अर्थात् नियमित साधना वा सही कर्ममा निरन्तरता र वैराग्य, अनावश्यक आसक्ति र परिणामप्रतिको अत्यधिक मोहबाट मुक्तिलाई मानसिक शान्तिको मूल उपाय मानेको छ। उदाहरणको रूपमा एक विद्यार्थी परीक्षाको तनावमा यति डुबेको थियो कि ऊ सधैँ यदि म फेल भएँ भने मेरो भविष्य सकिन्छ भन्ने डरले भरिरहेको रहन्थ्यो। डर यति धेरै भयो कि पढ्न बस्दा पनि ध्यान केन्द्रित गर्न सक्दैन थियो। एक दिन उसका गुरुजीले उसलाई सम्झाउँदै भने, फलको डर होइन, कर्ममा ध्यान देऊ। त्यसपछि उसले आफ्नो ध्यान भविष्यको डरबाट हटाएर वर्तमानको अभ्यासमा केन्द्रित गर्यो। दिनको 4 घन्टा नियमित अध्ययन गर्न थाल्यो, मोबाइलको प्रयोग कम गर्यो र केही समय ध्यानको अभ्यास पनि सुरु गर्यो। बिस्तारै उसको मन शान्त हुन थाल्यो र डर घट्दै गयो। यसको कारण स्पष्ट थियो। डर भविष्यमा बसिरहेको थियो तर अभ्यास वर्तमानमा भइरहेको थियो। त्यसैले पतञ्जलि भन्नुहुन्छ, अभ्यास वैराग्यभ्याम तनिरोधः, अर्थात् मनका अशान्त तरङ्गहरूको नियन्त्रण अभ्यास र आसक्ति घटाएर सम्भव हुन्छ। जब मानिस वर्तमानमा केन्द्रित भएर कर्म गर्न सिक्छ, तब भविष्यको डर कमजोर हुँदै जान्छ र मनमा स्थिरता आउन थाल्छ। दोस्रो, सामाजिक सञ्जाल र तुलना गर्ने रोग। आजको डिजिटल युगमा मानिसको मानसिक अशान्तिको एउटा ठुलो कारण तुलना गर्ने बानी, कम्प्यारिजन बनेको छ। सामाजिक सञ्जालमा अरूको सफलता, सुन्दर जीवनशैली, महँगा वस्तु, रमाइला यात्रा, मुस्कानले भरिएका तस्बिरहरू देख्दा धेरै मानिसहरूको मनमा एउटा अदृश्य तुलना सुरु हुन्छ। मेरो जीवन किन यस्तो छैन? ऊ मभन्दा सफल किन? म किन पछि परिरहेको छु?
यस्ता यस्ता विचारहरूले बिस्तारै बिस्तारै हीन भावना, आत्मग्लानि, तनाव र कहिलेकाहीँ डिप्रेसनसम्म जन्माउन सक्छ। पतञ्जलिको दृष्टिमा यसको मूल कारण अविद्या अर्थात् गलत बुझाइ हो, जसलाई उनी दुःखको प्रमुख जड मान्छन्। हामी प्राय बाहिरी दृश्य, तस्बिर वा क्षणिक प्रदर्शनलाई पूर्ण वास्तविकता सम्झन्छौँ, जबकि जीवनको भित्री सत्य अक्सर फरक हुन्छ। उदाहरणको रूपमा एक युवती सामाजिक सञ्जालमा अरूको खुसी, अरूको राम्रो घर, अरूको सफल सम्बन्ध र विदेश यात्राका तस्बिरहरू देखेर आफूलाई असफल ठान्न थालेकी थिइन्। उनलाई लाग्थ्यो सबै खुसी छन्, केवल म मात्र दुखी छु। तर समयसँगै उनले थाहा पाइन् कि जसलाई उनले आदर्श मानेकी थिइन् तिनको वास्तविक जीवन भित्रबाट तनाव, सम्बन्ध विच्छेद, गहिरो दुःखले भरिएको रहेछ। यसले एउटा महत्त्वपूर्ण सत्य उजागर गर्यो, बाहिर देखिने सबै कुरा पूर्ण सत्य हुँदैन। यही ठाउँमा पतञ्जलिको शिक्षा अत्यन्त गहिरो देखिन्छ। द्रष्टा बन्नु अर्थात् तुरन्त प्रतिक्रिया गर्ने होइन, सचेत भएर हेर्ने, देखिएको हरेक कुरा सत्य हो भन्ने विश्वास नगर्ने, मनलाई तुलना र भ्रमको जालमा फस्न नदिने। जब मानिस केवल हेर्न सिक्छ, तुलना होइन, तब ऊ अरूको जीवनसँग होइन, आफ्नै यात्रासँग जोडिन थाल्छ र त्यहीँबाट मानसिक शान्तिको सुरुवात हुन्छ। तेस्रो, क्रोध सम्बन्ध विघटन। आज परिवार, दाम्पत्य जीवन तथा सामाजिक सम्बन्धहरूमा झगडा, दूरी, असमझदारी बढ्दै जानुको एउटा प्रमुख कारण हो तुरन्त प्रतिक्रिया दिने बानी, धैर्य गर्नै नसक्ने। मानिसले आफ्ना भावना, रिस वा पीडालाई बुझ्नुभन्दा पहिले प्रतिक्रिया दिन्छ, परिणाम जेसुकै होस्, जसका कारण सानो कुरा पनि ठुलो विवादमा परिणत हुन्छ। पतञ्जलिको योग दर्शनले चित्तवृत्ति अर्थात् मनमा उठ्ने विभिन्न तरंग, भावना र प्रतिक्रियाको गहिरो विश्लेषण गर्छ। उनी भन्छन्, मनमा उठेको हरेक विचार वा भावना अन्तिम सत्य हुँदैन। विशेष गरी क्रोधको क्षणमा त मन स्पष्ट हुँदैन। त्यसरी रिस आयो भने तुरन्त बोल्नु वा निर्णय गर्नु बुद्धिमानी होइन, किनकि त्यो समयमा शब्दहरू प्राय विवेकबाट होइन, आवेगबाट निस्किन्छ। उदाहरणको रूपमा एक श्रीमान कार्यालयको तनाव बोकेर घर फर्किन्थे र सानोतिनो कुरामा पनि रिसाउँथे। श्रीमतीले पनि त्यसको प्रत्युत्तर दिँदा घरको वातावरण दिन प्रतिदिन दिन प्रतिदिन तनावपूर्ण बन्दै गयो र सम्बन्ध कमजोर हुन थाल्यो। पछि उनीहरूले ध्यान, श्वास प्रश्वासको अभ्यास तथा आत्मनियन्त्रणको सानो नियम अपनाए। रिस आएको बेलामा 10 मिनट मौन बस्ने। सुरुमा यो कठिन लागे पनि केही समयपछि यसको प्रभाव देखिन थाल्यो। रिसको तीव्रता कम हुन थाल्यो, संवाद बन्न थाल्यो र घरको वातावरण फेरिन थाल्यो। यसको मूल कारण थियो मनका उथलपुथल तरङ्गहरू कम हुँदै गएका थिए। यही सन्दर्भमा पतञ्जलिको योग सूत्रले एउटा गहिरो जीवन सूत्र दिन्छ, पहिले मनलाई शान्त गर, त्यसपछि मात्र प्रतिक्रिया वा निर्णय गर, किनकि अशान्त मनले सम्बन्ध तोड्न सक्छ, तर शान्त मनले बिग्रिएको सम्बन्ध पनि जोड्न सक्छ। चौथो, पहिचान सङ्कट। आजको समयमा धेरै युवाहरू गहिरो आन्तरिक प्रश्नहरूसँग सङ्घर्ष गरिरहेका हुन्छन्। म वास्तवमा को हुँ? मेरो जीवनको उद्देश्य के हो? के केवल पढाइ, जागिर, पैसा नै जीवनको अन्तिम लक्ष्य हो? धेरैसँग राम्रो डिग्री छ, जागिर छ, सामाजिक प्रतिष्ठा पनि छ, तर भित्र कुनै खालीपन, दिशाहीनता, अर्थहीनता अनुभूति हुन्छ। यही अवस्थालाई आधुनिक मनोविज्ञानमा पहिचान सङ्कट, आइडेन्टिटी क्राइसिस भनिन्छ। पतञ्जलिको दृष्टिमा दुःखको एउटा गहिरो कारण हो द्रष्टा र दृश्यको भ्रम, अर्थात् जो हेर्ने चेतना हो द्रष्टा र जो देखिने वस्तु वा भूमिका हो दृश्य, तिनलाई एउटै ठान्ने। हामी प्राय शरीर, पैसा, पद, सम्बन्ध, सफलता वा सामाजिक पहिचानलाई नै म सम्झन्छौँ, तर जब यी मध्ये कुनै कुरा गुम्छ, जागिर जान्छ, सम्बन्ध टुट्छ, व्यापार डुब्छ वा प्रतिष्ठा घट्छ, तब मानिस भित्रैबाट टुट्न थाल्छ, किनकि उसले आफ्नो सम्पूर्ण अस्तित्वलाई त्यही बाहिरी भूमिकासँग बाँधेको हुन्छ। तर पतञ्जलिको योगसूत्रले गहिरो सत्य बताउँछ, तिमी केवल भूमिका होइन, तिमी ती सबै अनुभवलाई देख्ने चेतना हो। उदाहरणको लागि एक सफल व्यापारी अचानक आर्थिक सङ्कटका कारण व्यापार पुरै डुब्यो। व्यापार गुमेपछि उनी गहिरो डिप्रेसनमा गए, किनकि उनले आफ्नो सम्पूर्ण पहिचान म व्यापारी हुँ भन्ने भावनामा निर्माण गरेका थिए। जब व्यापार गुम्यो, उसलाई लाग्यो म समाप्त भएँ। तर पछि योग, ध्यान र आत्मचिन्तनको अभ्यास मार्फत उनले बिस्तारै बुझ्न थाले, म असफलता होइन, म असफलतालाई अनुभव गर्ने चेतना हो। यही बुझाइले उसको आत्मविश्वास पुनर्जीवित गर्यो, मानसिक शक्ति फर्कियो र फेरि जीवनमा उठ्न सफल भयो। पतञ्जलिको शिक्षा यही हो, जब मानिसले आफूलाई बाहिरी भूमिका भन्दा परको चेतनाका रूपमा बुझ्न थाल्छ, तब जीवनका उतार चढावले उसलाई सजिलै तोड्न सक्दैन। पाँचौँ, मानसिक अशान्ति अर्थात् ओभर थिङ्किङ। आजको आधुनिक जीवनमा मानिसको एउटा सामान्य तर गम्भीर समस्या हो मानसिक अशान्ति र अत्यधिक सोचाइ। धेरै मानिसहरूको मन कहिल्यै विश्राममा हुँदैन। सुत्दा पनि सोच चलिरहन्छ, उठ्दा पनि नयाँ चिन्ता सुरु हुन्छ। एउटा कुरा सकिन नपाउने अर्को कल्पना, डर, शङ्का वा सम्भावना समस्याले मन भरिन्छ। परिणामस्वरूप मानिस थाक्छ, शरीरले होइन मनले। पतञ्जलिको योगसूत्रले मनमा उठ्ने विभिन्न मानसिक तरङ्गहरूलाई चित्तवृत्ति भनेको छ र भन्छन् कि मनमा पाँच प्रकारका वृत्ति, मानसिक गतिविधि हुन्छन्। तर मनमा आउने हरेक विचार सत्य, उपयोगी वा यथार्थ हुँदैन। धेरैजसो दुःख वास्तविक घटनाभन्दा होइन, मनले बनाएको कथाबाट हुन्छ। उदाहरणको रूपमा एक युवाले शरीरमा सामान्य असहजता महसुस गरेपछि इन्टरनेटमा आफ्नो लक्षण खोज्न थाले। खोज्दै जाँदा उनले गम्भीर रोगका सम्भावनाहरू पढे र डराउन थाले। सायद मलाई ठुलो रोग लागेछ भन्ने सोचले उनलाई तनाव, अनिद्रा र चिन्ताले घेर्यो। तर जब उनले चिकित्सकसँग जाँच गराए, डाक्टरले भने यो त सामान्य र सानो समस्या मात्र हो। वास्तविक समस्या रोग थिएन, समस्या थियो मनले बनाएको डरको कथा। यही कथा यही ठाउँमा पतञ्जलिको उपाय अत्यन्त सान्दर्भिक हुन्छ, ध्यान, मेडिटेसन। ध्यानको अर्थ विचारलाई जबरजस्ती हटाउनु होइन, किनकि मन सोच्ने स्वभावको हो। बरु ध्यान भनेको आफ्नै विचारलाई सचेत भएर हेर्नु, बुझ्नु र तिनमा हराउन नदिनु हो। जब मानिसले विचारलाई सत्य होइन, केवल एक विचारका रूपमा देख्न सिक्छ, तब ओभर थिङ्किङ बिस्तारै कमजोर हुन थाल्छ र मनमा स्पष्टता, हल्कापन तथा आन्तरिक शान्ति जन्मिन थाल्छ। छैटौँ, योगसूत्रको आधुनिक सम्मान। पतञ्जलिको योगसूत्र केवल प्राचीन आध्यात्मिक साधनाको ग्रन्थ मात्र होइन, आजको जटिल मानसिक, भावनात्मक र सामाजिक समस्याको व्यवहारिक समाधान पनि हो। आधुनिक मनोविज्ञानले तनाव नियन्त्रण, भावनात्मक सन्तुलन, आत्मजागरुकता र मानसिक स्वास्थ्यमा जोड दिन्छ। जुन कुरा पतञ्जलिले हजारौं वर्ष अघि नै योगको अष्टाङ्ग मार्ग मार्फत स्पष्ट गरेका थिए। पहिलो, यम नियम मानिसको नैतिक तथा व्यक्तिगत अनुशासनको आधार हो, जसले सत्यता, संयम, स्वच्छता र आत्मनियन्त्रण, सन्तुलित जीवनशैली सिकाएर मानसिक स्थिरता दिन्छ। दोस्रो, आसन केवल शारीरिक व्यायाम होइन, शरीरलाई स्थिर र स्वस्थ बनाएर तनाव, थकान र बेचैनी घटाउने माध्यम हो। जब शरीर सन्तुलित हुन्छ, मन पनि सहज बन्न थाल्छ। तेस्रो, प्राणायाम अर्थात् श्वास प्रश्वासको सचेत अभ्यासले भावनात्मक नियन्त्रणमा ठुलो भूमिका खेल्छ, किनकि रिस, डर वा चिन्ताको अवस्थामा श्वास बदलिन्छ र श्वासलाई सन्तुलित गर्दा मन पनि शान्त हुन थाल्छ। चौथो, प्रत्याहार आजको डिजिटल युगमा अत्यन्त महत्त्वपूर्ण शिक्षा हो, जसले हरेक सूचना, मोबाइल नोटिफिकेसन, सामाजिक सञ्जाल र बाहिरी आकर्षणको पछाडि अन्धाधुन्द नदौडिन सिकाउँछ। यो इन्द्रियहरूको संयम र मानसिक ऊर्जा बचाउने अभ्यास हो। पाँचौँ, धारणा। धारणाले मनलाई एक ठाउँमा केन्द्रित गर्न सिकाउँछ, जसले ध्यान भङ्ग हुने बानी कम गरी एकाग्रता र कार्यक्षमता बढाउँछ। छैटौँ, ध्यान मानसिक स्पष्टताको साधन हो, जहाँ मानिसले आफ्ना विचार, भावना र प्रतिक्रियालाई निष्पक्ष रूपमा हेर्न सिक्छ। यसले ओभर थिङ्किङ, अत्यधिक सोचाइ, चिन्ता र भ्रमलाई बिस्तारै कम गर्छ। अन्तत सात, समाधि योगको गहिरो अवस्था हो, जहाँ मानिस भित्री शान्ति, सन्तोष र चेतनाको गहिरो अनुभवमा पुग्छ। यस अवस्थामा बाहिरी परिस्थिति बदलिनु पर्दैन, किनकि मानिसको भित्री संसार नै स्थिर, स्पष्ट र आनन्दित बन्न थाल्छ। यसरी हेर्दा पतञ्जलिको योगसूत्र आधुनिक जीवनको तनाव, तुलना, चिन्ता, भावनात्मक असन्तुलन र मानसिक अशान्तिका बीच एउटा गहिरो वैज्ञानिक र व्यवहारिक मार्गदर्शनको रूपमा आज पनि उत्तिकै सान्दर्भिक देखिन्छ। निष्कर्ष, आजको मानव जीवनको सबभन्दा ठुलो सङ्घर्ष बाहिरी संसारसँग होइन, आफ्नै मनसँगको अदृश्य युद्ध हो। मानिसले विज्ञान, प्रविधि, धन, सुविधा र सामाजिक प्रगति त हासिल गर्यो, तर मनलाई बुझ्ने कला गुमाउँदै गयो। यही कारण बाहिरी उपलब्धिका बीच पनि चिन्ता, डर, तनाव, तुलना, क्रोध, एक्लोपन र असन्तुष्टि बढिरहेका छन्।
पतञ्जलि योगसूत्रको गहिरो सन्देश यही हो कि समस्या सधैँ संसारमा मात्र हुँदैन। धेरैजसो समस्या संसारलाई हेर्ने हाम्रो मनको अवस्थामा लुकेको हुन्छ। एउटै परिस्थिति कसैलाई अवसर लाग्न सक्छ, कसैलाई पीडा। अन्तर बाहिरी घटनामा होइन, मनको दृष्टिमा हुन्छ। यदि मन अशान्त, चञ्चल र भ्रमित छ भने सुख सुविधाले भरिएको जीवन पनि अधुरो र पीडादायी लाग्न सक्छ। तर यदि मन शान्त, स्थिर, सचेत छ भने सङ्घर्ष, अभाव वा चुनौती बीच पनि अर्थ, सन्तोष, आनन्द भेटिन सक्छ। यसैले पतञ्जलिको शिक्षा केवल योगासन वा ध्यानको अभ्यासमा सीमित छैन। यो त मनलाई मालिक बनाउने जीवन दर्शन हो। अनि मानव हामीले सम्झाइरहेका छौँ, मनको मालिक बन, दास होइन। जब मानिसले आफ्नो मनलाई बुझ्न, अनुशासनमा राख्न र सचेत रूपमा प्रयोग गर्न सिक्छ, तब डर साहसमा रूपान्तरित हुन्छ, क्रोध करुणामा बदलिन्छ, भ्रम स्पष्टतामा बदलिन्छ र असन्तुष्टि आत्मबोधतर्फ मोडिन थाल्छ। त्यसपछि जीवन केवल समस्याको बोझ वा सङ्घर्षको मैदान रहँदैन। यो एउटा सचेत, अर्थपूर्ण र आत्मजागरणतर्फको यात्रा बन्न थाल्छ। यही पतञ्जलिको योगसूत्रको सार हो। बाहिर संसार जित्नुभन्दा पहिले आफ्नै मनलाई जान, बुझ, रूपान्तरण गर। ओम शान्ति शान्ति शान्ति।